लागि चाहिँ तपाईँ र हामी फल फल्नुपर्छ। तपाईँ र हामी फल फल्यो भने चाहिँ यीशुको प्रशंसा ज्योति बनिनु पर्दछ। तपाईँ र अरूको निम्ति चाहिँ के हो? एउटा उदाहरण बनिनु पर्दछ। तपाईँ र हामी चाहिँ यीशुको सन्तान यदि हो भने तपाईँ र हामी चाहिँ एउटा उदाहरण बनिनु पर्दछ। अरूले हेर्दाखेरि चट्टै छुट्टिएको देख्नु पर्दछ। बाख्रा भेडा चाहिँ एकै ठाउँमा मिसेर हिँड्दैन। हेर्नुहोस् है, बाख्रा भेडा एकै ठाउँमा मिसेर हिँड्दछ? हिँड्दैन, कहिले पनि हिँड्दैन। बाख्रा भेडा चाहिँ अलग्गै छुटेर चर्दछ। त्यसै कारण संसारसँग तपाईँ र हामी चाहिँ एउटा अलग्गै छुटेर एउटा उदाहरण बनेर एउटा उज्यालो ज्योति बनेर हिँड्नु पर्दछ। हालेलुया, हालेलुया।
हालेलुया।
येशू चाहिँ स्वर्ग जाने साँचो बाटो हुनुहुन्छ, साँचो बाटो। एउटा पुल बनेर आउनुभयो। हेर्नुहोस्, पुल बनेर आउनुभयो, पुल बनेर आउनुभयो, पुल बनेर आउनुभयो। किनभने चाहिँ आज परमेश्वर र आदम र परमेश्वरको चाहिँ यस्तो साह्रो आज उहाँहरूको चाहिँ परमेश्वर र आदमको चाहिँ सङ्गति हुन्थ्यो। तर त्यो दिन चाहिँ छुट्यो कि उहाँहरूको अनाआज्ञाकारिताले गर्दा छुट्टिएको कारणले गर्दाखेरि चाहिँ आज अलग्ग भएको थियो। परमेश्वरसँग अलग्ग भएको कारणले चाहिँ येशू चाहिँ परमेश्वरसँग मिलाप गर्नुको लागि एउटा के बन्नु आउनुभयो, के भएर आउनुभयो भने एउटा नमुना बनेर आउनुभयो। अनि सबै चाहिँ स्रोत नै येशू हुनुहुन्छ। तपाईँ र हाम्रो स्रोत चाहिँ येशू हुनुहुन्छ। अनि येशूले आज 30 वर्षसम्म चाहिँ के गर्नुभयो? व्यवस्थामै रहनुभयो, व्यवस्थामै हुर्किनुभयो, व्यवस्थामै बसिराख्नुभयो र पनि व्यवस्थालाई रद्द गर्नु भएन, त्यो भएन, ऊ भएन भएर आजको युगको मण्डली जस्तो गनगन गरिराख्नु भएन, मानिससँग भरोसा गर्नु भएन, केही गर्नु भएन। तर पनि उहाँहरू हुर्किनु भयो, बढ्नुभयो, तर मिराकल काम गर्नुभयो। येशूले सुरात कामको सुरुवात गर्नुभयो। केबाट सुरुवात गर्नुभयो? कुन कामबाट सुरुवात गर्नुभयो? हामीले धेरै कामहरू परमेश्वरले अब सुरुवातको येशूले गर्नुभएको सुरुवातको कामहरू छ। आज परमेश्वरले सुरुवातहरू कामहरू गर्नु थाल्नुभयो त्यहाँदेखि। हेर्नुहोस् है, सुरुवात काम मिराकल ठुलो कामहरू गर्नु भएन। त्यसै कारण आज्ञाकारिता चाहिँ सानो कामबाट सुरुवात हुन्छ, आज्ञाकारिता सानो कामबाट सुरुवात हुन्छ भनेर चाहिँ वचनले सिकाउँछ हामीलाई। हेर्नुहोस् है, सानो कामबाट, सानो काममा आज्ञाकारिता भने ठुलो ठुलो जिम्मेवारी दिन्छन् भनेको चाहिँ यही हो, यही हो। अनि त्यहाँदेखि आज्ञाकारिता चाहिँ सानो काममा आज्ञाकारिता हुनुपर्छ भन्नुको अर्थ नै यही हो।
यीशु र उहाँको चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमद्य सिद्धिएपछि यीशुकी आमाले उहाँलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन। यीशुले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीहरू गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखेको थियो। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाहरूले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमस दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँ चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गलीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
येशूले चाहिँ के गर्नु त भयो भन्दाखेरि चाहिँ अब बिहाको भोजबाट चाहिँ अब काम सुरुवात गर्नुभयो। हेर्नुहोस् है, केबाट बिहाको भोजमा चाहिँ उहाँले धेरै पैसाहरू ल्याएर थुपारिदिनु भएन, तर पानीलाई एउटा दाखमद्यमा परिवर्तन गर्नुभयो। हालेलुया, हालेलुया।
हालेलुया।
एउटा पानीलाई दाखमद्य बनाउनु भयो। हेर्नुहोस् है, पानीलाई चाहिँ एउटा दाखमद्यमा मिठासमा परिवर्तन गरिदिनु भयो। हालेलुया। एउटा पानी चाहिँ के गर्नुभयो त्यो दिनमा चाहिँ मिठास आज दाखमद्य बनाइदिनु भयो, एउटा मिठासमा परिवर्तन गरिदिनु भयो।
हालेलुया।
त्यहाँनिर त्यो पानीलाई अभिषेक गरिदिनु भयो। आज प्रभु येशूको चाहिँ कामको सुरुवात त्यहाँबाट सुरुवात गर्नुभयो। येशूले काम पहिले सुरुवात गर्ने नै पानीबाट। हेर्नुहोस्, हाम्रो प्रेमीले येशू भनेर हामी धेरै गीत गाउँछौँ, प्रेमीले येशू। हेर्नुहोस् त, त्यसै कारण प्रेमीले येशू आज पानीबाट काम गर्नुभयो। यहाँ हामी पैसा पैसा भन्छौँ नि, धन सम्पत्ति दौलत भन्छौँ, तर पानीबाट सुरुवात गर्नुभयो। प्रेम जमाउनु भयो, आज प्रेम त्यहाँनिर देखाउनु भयो, प्रेमलाई दिलाउनु भयो। आज पानीबाट आज एउटा पानीलाई चाहिँ दाखमद्यमा परिवर्तन गरिदिनु भयो त्यहाँनिर येशूले। त्यतिखेर उहाँले उहाँको कामको सुरुवात, पहिलो सुरुवात नै पानीबाट थियो येशूको। हेर्नुहोस्, आज त्यस पछाडि येशूको आमाले के गर्नुपर्छ भनेर छोरामाथि भरोसा राख्दाखेरि मेरो समय आएको छैन भन्दाखेरि पनि आज उहाँले भन्नुभयो, आमाले भरोसा गरेको थियो कि उहाँले के भन्नुहुन्छ चाकरीहरूलाई, उहाँले सो भन्छ गर भनेर चाहिँ चाकरीहरूलाई भन्नुभयो। अनि त्यतिखेर चाहिँ आज पानीलाई चाहिँ दाखमद्यमा परिवर्तन गरिदिनु भयो। हेर्नुहोस् त, एउटा पानीलाई चाहिँ के गर्नुभयो, दाखमद्य बनाउनु भयो। त्यो पानीलाई चाहिँ के भयो, मिठासमा बनाइदिनु भयो। त्यहाँनिर चाहिँ एउटा के बनाउनु भयो, पितासँग एउटा त्यहाँनिर पानीलाई शक्तिको आज मिठासमा आज घोषणा गर्ने उहाँले एउटा चिन्ह र चमत्कार काम गर्नुभयो त्यहाँनिर। हेर्नुहोस्, कामको सुरुवात त्यहाँबाट गर्नुभयो। कामको सुरुवात नै कनान देशमा, कनानीमा आज बिहाको भोजमा काम गर्नुभएको छ येशूले। हेर्नुहोस्, भोलि पनि आज दुलहा बनेर नै आउनुहुन्छ येशू। मानिसको जीवनमा एउटा चिन्ह र चमत्कार नभएसम्म आज कुनै मानिसले विश्वास गर्न सक्दैन, कुनै मान्छेले विश्वास गर्न सक्दैन। तर येशूले पहिला चाहिँ के गर्नुभयो भने चाहिँ पानीलाई दाखमा बनाएर सुरुवात गर्नुभएको छ। हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारण आज यहाँनिर मानिसले के गर्छ त भन्दाखेरि नि येशूले गरेको कामहरूलाई येशूमा हामीले येशूलाई स्रोत बनाउनु हुन्न, येशूलाई स्रोत बनाउनु हुन्न। येशूलाई स्रोत बनाउनु हो भने तपाईँ र हाम्रो जीवनमा चाहिँ प्रशस्त हुन्छ। चाहिँ परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्नेहरू सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबलहरू पनि पल्टाइदिनु, परियाहरू बेच्नेहरूका आसनहरू पल्टाइदिनु भयो र उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखेको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएको छौ। हेर्नुहोस् त, तपाईँ र हाम्रो आज हृदय चाहिँ परमेश्वरको मन्दिर हो, तर तपाईँ हामीले चाहिँ के गरेको छ भन्दाखेरि नि आज येशूलाई प्रवेश गर्ने बनाउनु भएको छ कि छैन? बनाउनु भएको छैन। त्यसै कारणले गर्दा परमेश्वरले यहाँनिर दृष्टान्त साथ येशूले भन्नुभएको छ यहाँ मन्दिरमा प्रवेश गर्नु। आज येशू चाहिँ तपाईँ र हाम्रो, आज चाहिँ तपाईँ र हामी चाहिँ आज परमेश्वरको मन्दिर यदि हो भने परमेश्वर चाहिँ येशू चाहिँ तपाईँ र हामीमा आउँदाखेरि आज आउने र बस्ने खालको बनिएको छ कि छैन? यहाँ दृष्टान्त साथ येशू चाहिँ कहाँ गयो? मन्दिरमा भनेको छ। आज चाहिँ हाम्रोमा चाहिँ कस्तो मन्दिर बनिएको छ? हामी चाहिँ कस्तो मन्दिर बनिँदैछौँ त? हेर्नुहोस्, आज हाम्रोमा चाहिँ सारा लोभ लालचको, आज चाहिँ हरेक कुराको चाहिँ लोभको लालचको हरेक घमण्डको आज चाहिँ यसले भरिरहेको छ कि त्यो परिया बेच्ने हरेक कुरोको भएको यहाँनिर बताएको जस्तै हाम्रो मन्दिर चाहिँ आज तपाईँ र हामी चाहिँ परमेश्वरको मन्दिर भनेर कोरिन्थीको पुस्तकमा हामीलाई मजाले सिकाएको छ। त्यसै तपाईँ र हामी चाहिँ परमेश्वरको मन्दिर हो।
आज हामी त पवित्र आत्माको शक्तिले भर्ने, पवित्र आत्माले भरिने हुनुपर्दछ, साँचो कुराले भरिनु पर्दछ। त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्ने, किनभने उहाँ चाहिँ डाकुहरूको नराम्रो कुराले हामी भरिनु हुँदैन, नराम्रो स्वभावले भरिनु हुँदैन। हामीले चाहिँ के हो भन्दाखेरि नि, एउटा गिलासमा चिया ल्याउनुहोस्, रङ कडा लगाएको, त्यसमा चाहिँ पानी मात्रै थोरै ल्याउनुहोस् त, त्यो चियालाई कालै बसिरहन्छ। अलि ल्याउनुहोस् कालै छ। तपाईँको लगभग एक केटली पानी लाउँदाखेरि पनि त्यो चाहिँ अलिअलि मात्रै सेतो हो कि होइन जस्तो मात्रै पहेँलो पहेँलो मात्रै हुन्छ। त्यसै कारण तपाईँ र हाम्रो अलिकति वचनले तपाईँहरूको भित्रको कुराहरू सफा हुन सक्दैन, तपाईँहरूले कुनै पनि सफा गर्नु सक्दैन। हेर्नुहोस्, यहाँनिर वचनले मजाले हामीलाई सिकाउँछ, डाकुहरूको अड्डा नबनाऊ, किन्ने बेच्नेको अड्डा नबनाऊ। मेरो घर चाहिँ के को अड्डा के हुनुपर्छ? प्रार्थना घर। हेर्नुहोस्, प्रार्थना घर कहलाइनुपर्छ, प्रार्थना घर कहलाइनुपर्छ। हामी हेर्छौँ फेरि पनि पहिलो कोरिन्थी 3 को हामी 16 पदलाई हेर्नेछौँ खोलेर। भने चाहिँ के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ, तिमीहरू पवित्र आत्माको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुन्छ। हेर्नुहोस् त, डरलाग्दो कुरा छ, नष्ट गर्नुहुन्छ, परमेश्वरले चाहिँ नष्ट गर्नुहुन्छ। आज मन्दिरलाई जसले नष्ट गर्दै हुनुहुन्छ नि, आज न्याय गर्ने चाहिँ उहाँको हातमा, उहाँको हातमा। किनभने चाहिँ तपाईँ हामीले नष्ट गर्दै हुनुहुन्छ नि, हामीलाई थाहा हुँदैन, तर नष्ट गर्नु चाहिँ उहाँको हातमा। पहिलो कोरिन्थी 3:16 पदले हामीलाई मजाले सिकाउँदछ, मजाले। येशूले पहिले चाहिँ चिन्ह काम गर्नुभयो, त्यस पछाडि चाहिँ हामीलाई यसरी नै चिन्ह काम चाहिँ के गर्नुभयो? मन्दिरमा पस्नुभएको छ, मन्दिरमा जानुभएको छ। अनि मन्दिरको कुराहरू चाहिँ लडाउने र भत्काउने कामहरू सुरुवात गर्नुभयो। येशूले चाहिँ मन्दिरभित्रमा चाहिँ जे जे छ नि लडाउने भत्काउने कामहरू उहाँले गर्नु थाल्नुभयो। येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म तिन दिनमा यसलाई खडा गर्छु। तर यहुदीहरूले भने, यस मन्दिरलाई त निर्माण गर्नलाई त 46 वर्ष लागे, के तपाईँ यसलाई 3 दिनमा खडा सक्नुहुन्छ? यहाँ भन्नुभयो कि यस मन्दिरलाई भत्काऊ। येशूले भन्दै हुनुहुन्छ दृष्टान्तमा, यस मन्दिरलाई भत्काऊ, म 3 दिनमा खडा गर्छु। आज यूहन्ना 2:19 पदमा भन्दैछ, यहाँ चाहिँ 19 र 20 पदमा। अनि यहाँ के भन्दैछ भने यो मन्दिरलाई भत्काऊ भन्नुको अर्थ तपाईँ र हाम्रो भित्र भएको नराम्रो स्वभावलाई भत्काऊ। यो समय आएको छ, यो समय भत्काऊ, यो समयमा सबै फ्याला भन्नुको आज येशूले दृष्टान्तमा बताउनु भयो। तर संसारको मानिसले चाहिँ देखाउनु भयो कि यो मन्दिर त 46 वर्ष लाग्यो बनाउनलाई, के तपाईँ अहिले भत्काएर अहिले बनाउनुहुन्छ र? संसारको मानिसले चाहिँ त्यो देख्नुभयो, तर परमेश्वरले त्यो दृष्टान्त बताउनु भएको थिएन। हेर्नुहोस्, तपाईँ र हाम्रो भित्रको नराम्रो मन्दिरमा भएको नराम्रो कुराहरू भत्काउनु भनेको कुरा चाहिँ अहिलेको अहिले हुन्छ। मैले मेरो जीवनमा पनि नराम्रो मन्दिरहरू थियो, हेर्नुहोस्, तर मैले जुन दिनसम्म मेरो मुक्तिदाता उद्धारकर्ता भनेर मैले मेरो जिब्रोले स्वीकारेँ, त्यो दिनमा मेरो जीवनमा भएको म मन्दिरहरूलाई सबै फ्यालिदिएँ, एकै दिनमा फ्यालिदिएँ। तर हामी चाहिँ के गर्छौँ, प्रभु पाएको पनि वर्षौँ 60 वर्ष हुन्छौँ, 46 वर्ष भनेको छ यहाँनिर मन्दिर बनाएको 46 वर्ष भयो अरे। हेर्नुहोस् है, मन्दिर निर्माण गरेको चाहिँ 46 वर्ष भयो भन्छ। तर 46 वर्षसम्म चाहिँ के गर्छौँ हामी चाहिँ के गर्छौँ, बर्न क्रिस्चियन बन्छौँ, तर मन्दिर जङ्ग्रङ जङ्ग्रङ जङ्ग्रङबाट विभिन्न मन्दिर बोकेर हिँड्छौँ। हेर्नुहोस् त, विभिन्न मन्दिर बोकेर हिँड्छौँ, गङ्ग्रङ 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 मन्दिरै मन्दिर बोकेर हिँड्छौँ। हाम्रो मन्दिर जुन दिन प्रभु पायौँ त्यो दिनै फ्याल्नु पर्दछ, त्यो दिन फ्याल्नु पर्दछ, त्यो मन्दिरलाई झटाउनु पर्दछ। मैले जुन दिन घुँडा टेकेँ, मेरो जीवनको मन्दिरलाई मैले फ्यालिदिएँ, सब मन्दिरलाई झटाइदिएँ। हेर्नुहोस्, अन्ध बर्तिमाईले नि, अन्ध बर्तिमाईले यीशुको सामुन्ने जाँदाखेरि नि उसको माग्ने लौरो कहाँ पुग्यो थाहा भएन, उसलाई झट्याएको, उसको माग्ने खास्टो च्यातेर मलाई भरे फेरि माग्नुपर्छ होला भनेन उसले, त्यो खास्टो च्यातेर फ्यालिदिनु भयो, माग्ने पटुकाहरू कहाँ पुग्ने गरेर झट्याउनु भयो र यीशुको अगाडि जानुभयो। हेर्नुहोस्, यीशुको अगाडि जानुभयो। त्यो हो हाम्रो जीवनमा हाम्रो मन्दिर भत्काउनु भने चाहिँ त्यो हो। अन्धी बर्तिमाईले चाहिँ उहाँको जीवनको नराम्रो मन्दिरहरू त्यति फ्यालिदिनु भयो येशूको अगाडि जानुभन्दा अगाडि नै, अनि दौडेर जानुभयो। उसको जीवनको त्यो माग्ने खास्टो च्यात्नुभयो, त्यसको माग्ने लौरोहरू झट्याउनु भयो, मागेर हिँड्ने पटुका झट्याउनु भयो, अनि मात्रै येशूको अगाडि जानुभयो। हेर्नुहोस्, त्यसै कारण तपाईँ र हाम्रो जीवनको मन्दिर भत्काउनु पर्दछ। मन्दिर येशूले अचम्म काम गर्नुभएको यदि हो भने तपाईँ र हामीले पनि मन्दिरसँगै गङ्ग्र गङ्ग्र हिँड्ने होइन, तपाईँ र हाम्रो विभिन्न मन्दिर भत्काउनु पर्छ। अनि पो चिन्ह र चमत्कारको काम हुन्छ त हौ। चिन्ह र चमत्कार काम त्यसै हुन्छ, उन्नति र प्रगति त्यसै आउँछ। उन्नति र प्रगति आउनुको लागि चाहिँ हाम्रो जीवनमा भएको हामी परमेश्वरको मन्दिर हो यदि भने येशूले भनेछ दागको बोट म हो, तिमीहरू चाहिँ के हो? हाँगा। रुखमा फल फल्छ, रुखमा फल फल्छ, रुखमा फल फल्यो कहाँ देखेको छौ? त्यो रुख सलक्कै रुख गएको छ नि, त्यो रुखमा रुखै त्यो रुखकोमा चाहिँ फल फलेको, त्यो हाँगा चाहिँ त्यस्तै पत्ता मात्रै रुखमा फल फलेको कहाँ देखेको छौ? गान्टेको रुखमा चाहिँ देखेको होला, तर अरू रुखमा फल फल्दैन। हाँगामा फल फल्छ, हाँगामा फल फल्छ, तर रुखमा फल फल्दैन। हेर्नुहोस् है, अनि हाँगामा फल फल्यो भने चाहिँ रुखको प्रशंसा हुन्छ। त्यो हाँगामा फल फल्यो भन्दैन, फल्ना रुखमा कस साह्रो फल फल्यो, औ पर हेर्नुहोस् न है, त्यो रुखमा कै साह्रो फल फलेछ, आमामामामामा पहिलै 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 भन्छ, त्यो रुखमा भन्छ। त्यसै कारण हुनुको लागि चाहिँ तपाईँ र हामी फल फल्नुपर्छ। तपाईँ र हामी फल फल्यो भने चाहिँ यीशुको प्रशंसा हुन्छ। आमामा यीशुको छोराछोरी हेर्नु त कति राम्रो, कति राम्रो, कति राम्रो भन्नुको लागि चाहिँ तपाईँ र हाम्रो जीवनमा फल फल्नुपर्छ, अनि मात्रै यीशुको प्रशंसा। फल फल्नुको लागि तपाईँ र हाम्रो जीवनमा भएको मन्दिरहरू भत्काउनु पर्दछ। तपाईँ र हाम्रो जीवनमा फल फल्नुको लागि चाहिँ आज मण्डली वृद्धि हुनुको लागि तपाईँ र हामीमा 5 जना किन नहोस्, हाम्रो जीवनमा चाहिँ असल असल परमेश्वरको मन्दिर तपाईँ र हामी। यो चर्च त हामी भेला हुने ठाउँ मात्रै हो, तर तपाईँ र हामी चाहिँ के हो? परमेश्वरको मन्दिर हो। यो भेला भएर हामी एक ठाउँमा एक जम्बो भएर सङ्गति गर्ने ठाउँ हो यो ठाउँ चाहिँ, तर मन्दिर चाहिँ तपाईँ र हामी नै हो। त्यसै कारण तपाईँ परमेश्वर बास गर्ने ठाउँ चाहिँ तपाईँ र हामी नै हो। अनि तपाईँ र हामीले चाहिँ आज विभिन्न मन्दिर बोकेर हिँड्नु हुँदैन, परमेश्वरको मन्दिर भएर हिँड्नुपर्छ। परमेश्वरको मन्दिर भएर 24 घन्टा परमेश्वरको समय बिताएर हिँड्नुपर्छ, संसारको कुरा होइन। एउटा गीत छ नि, मै हो नि येशूको हे मेरो येशू, संसारमा अरू केही पो चाहिँदैन। येशू चाहिँ मेरो, म चाहिँ तपाईँ येशूको। संसारको थोक के चाहिन्छ हामीलाई? के चाहिन्छ? हेर्नुहोस्, म चाहिँ येशूको, येशू चाहिँ मेरो। संसारको थोक केही पनि चाहिँदैन। येशू चाहिँ मेरो, म चाहिँ येशूको हो भने सबै संसारको थोक तपाईँ र हामीलाई खाना लाउन प्रशस्त पुग्छ, तर नचाहिँदो कुराहरू आउँदैन पनि हाम्रो अगाडि। त्यो नराम्रो कुरा, बिकामे कुराहरू हाम्रो अगाडि आउँदैन, तर हामीलाई असल कुरा, असल कुराहरू मात्रै हुन्छ हाम्रो अगाडि। हेर्नुहोस् है, हामीले बिकामे कुराहरू मात्रै लिइराखेको हुन्छौँ, तर हामी चाहिँ येशूकै अगाडि र येशू चाहिँ मेरो र म चाहिँ येशूको भएर हिँड्नुपर्दछ। हेर्नुहोस्, हामीलाई मान्छेलाई देख्दा येशू देखोस्। यरूशलेममा जानुभयो र मन्दिरमा भएको कुराहरूलाई सबै लडाउनु र पल्टाउनु भयो। हेर्नुहोस्, येशूले त्यहाँदेखि चाहिँ पानीलाई दागमा बनाउनु थाले, सुरुवात गरेपछि चाहिँ उहाँले मन्दिर मन्दिरमै घुम्नु थाल्नु भएको छ, मन्दिर मन्दिरमै। आज हामी फेरि पनि लुकाको 19:45 र 46 पनि हेर्छौँ। एक कुराहरू हामीले पाउँदै पाउँदै जान्छौँ।
तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
हेर्नुहोस् त, तपाईँ र हामीले चाहिँ के हो भन्दाखेरि नि, येशूले पहिले पानीलाई दागमा बनाउनु भयो, त्यहाँदेखि अचम्म काम गर्दै मन्दिरहरूमा भएको जुन जुन मन्दिरभित्र भएको नराम्रो कुराहरूलाई लडाउने र भत्काउने, मेरो घर चाहिँ प्रार्थना घर हो तर यो डाकुहरूको अड्डा बनाउनु पाउँदैन भन्नुभयो। डाकुहरूको अड्डा बनाउनुलाई चाहिँ मनाइ गर्दै मनाइ गर्दै मनाइ गर्दै हिँड्नुभयो येशूले। येशू डराउनु भएको छैन। येशूसँग धेरैजना थिएन, तर येशू एक्लै भए तापनि येशूले चाहिँ एउटा साथ एउटा साहसी भएर परमेश्वर चाहिँ उहाँको साथमा हुनुहुन्थ्यो। किनभने परमेश्वर उहाँको साथमा भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा साहसी काम गरेर हिँड्नुभयो परमेश्वरमा चाहिँ। किनभने चाहिँ तपाईँ र हामी साहसी भएर हाम्रो जीवनको मन्दिरहरू सबै लडाउनु पर्दछ। तपाईँ र हामी चाहिँ के हो भन्दाखेरि नि, आज अघि नै मैले भने फलदायी हुने, एउटा फल फल्ने एउटा हामीहरू चाहिँ जिम्मेवारी व्यक्ति हुनुपर्छ। आज हाम्रो जीवनमा फल फल्नु पर्दछ अनि येशूको प्रशंसा हुँदछ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीले संसारको थोकलाई चाहिँ माया गर्ने होइन, तर संसारको थोकको मन्दिरहरूलाई हामी सबै पल्टाउनुपर्छ। हामीले मन्दिर, परमेश्वरको मन्दिर यदि तपाईँ र हामी हो भने संसारको थोकलाई हामीले अँगाल्ने होइनौँ। संसारको रीतिलाई, संसारको रिवाजलाई, संसारको पैसा भनेर हरेक कुरा भनेर हामी चाहिँ त्यसलाई, मैले प्रभुको दिनदेखि मेरो छिमेकीमा आफ्नो एउटै कनासोमा भएको विवाहमा पनि म गइनँ। किन भन्दाखेरि चाहिँ म चाहिँ अन्धकारदेखि म बल्ल त उज्यालोमा गएँ। म स्वर्ग जाने बाटो मैले साँचो बाटो बल्ल पक्रेँ। मैले साँचो बाटो कहाँ होला भनेर मैले खोज्दै गरेको बेलामा चाहिँ साँचो बाटो प्रभु येशूलाई पाएँ अनि साँचो बाटोलाई मैले पक्रेँ। म चाहिँ एउटा खुट्टा चाहिँ दुईवटा नौकामा लाउँदै हिँडिनँ, तर मैले एउटै परमेश्वरलाई पक्रेर हिँडेँ। अनि मैले साँचो मेरो जीवनमा चाहिँ छुट्टोभन्दा छुट्टो अनि मेरो जीवनमा चाहिँ उनीहरूतिर प्रगति हुन थाल्नुभयो। किनभने चाहिँ परमेश्वरले छुट्टोभन्दा छुट्टो मलाई काम गर्नुभयो। दुर्बल र निर्बल मान्छेहरू, आज नपढेको मान्छेहरूको जीवनमा म काम गर्छु परमेश्वरले भन्नुभएको छ। त्यसै कारण काम गर्नु लाग्नुभयो। 50जना, 60जना, 70वटा चर्चको बिचमा मेरो जीवनबाट काम गर्नुभयो। किन भन्दाखेरि चाहिँ मन्दिर भत्काएको कारणले, त्यो मन्दिर लडाएको कारणले, मेरो जीवन भएको नराम्रो कुराहरू मन्दिरहरू सबै पल्टाएको कारणले गर्दाखेरि, मेरो हृदयलाई चाहिँ परमेश्वरलाई मन परेको शुद्ध बनाएको कारणले गर्दाखेरि। त्यसै कारण मन्दिर चाहिँ लडाऊ, शुद्ध पवित्र बनाऊ। समय यो हो, यो हो समय, समय यो हो।